पर्दैन अरे।
माला जानुपर्छ पर्दैन? नगरेर हुन्छ? किन रोकी?
प्र्याङ्क हो।
रियाक्सन।
राम्रै भयो।
सो हेलो गाइज, फेरि पनि सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा होइन। र आज चाहिँ धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ हामीलाई प्र्याङ्क भिडियो, प्र्याङ्क भिडियो भनेर। हुन पनि हामीले 70-80वटा भिडियो हालिसक्यौँ, अहिलेसम्म प्र्याङ्क भिडियो आएको छैन र हामीले आज नयाँ प्र्याङ्क भिडियो लिएर आएका छौँ गाइज होइन। र आजको प्र्याङ्क चाहिँ हामी हाम्रो मेरो साली नानी यसको बहिनीलाई प्र्याङ्क गर्न जान आँटेका छौँ। ऊ सानी छ होइन, अनि त्यसपछि अस्ति एकदम छुट्टी भएपछि यहाँ आएकी हो। अनि त्यसपछि यहाँ आइसकेपछि अब
जानु मनै गर्दिनँ क्या।
पर्सिदेखि स्कुल लाग्न आँटेको छ, ऊ जान मान्दिनँ क्या। अनि ए, आइतबारदेखिको स्कुल छ, जान मान्दिनँ क्या।
आइतबारदेखिको स्कुल छ उसको।
अनि हामी चाहिँ त्यही जान नमानेकै उसलाई चाहिँ अलिकति सदुपयोग लिन लागेका छौँ। उसले चाहिँ अब आज अहिले तुरुन्तै तिमीलाई म पुऱ्याइदिन्छु, जसरी पनि तिमी जानुपर्छ, लुगासुगा लगाइन्छ, रेडी हुने, नपुऱ्याइदिने त्यो पनि गाडीमा हालेर हामी पठाइदिने तिमीलाई, तिमी गाडीमा एक्लै जाने भनेर हामी उसलाई हल्का प्र्याङ्क अनि हल्का रुवाउन खोज्दैछौँ होइन गाइज। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको प्र्याङ्क अलिक खास हुनेवाला छ, सबैजनाले मिस नगर्नु होला। म चाहिँ क्यामेराम्यान हुन्छु गाइज, किनभने म परबाट यसरी मोबाइल चलाए जस्तो गरेर सुट गर्छु। ऊ हो आजको मेन पुरै क्यारेक्टर, पुरै रोलमा ऊ चाहिँ होइन, उसले जम्मै प्र्याङ्क गर्ने हो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। रोए पनि भरे भरे प्र्याङ्क भन्ने हो नि होइन गाइज।
फेरि यहाँ आयो भने मामालाई उसलाई जान मनै लाग्दैन क्या। ऊ एक महिना बस्छु म, मामालाई जान्न
जान्न भन्छ ऊ अब यहाँबाट।
यहाँबाट उसलाई कहीँ जानै मन लाग्दैन हो। अब अघि हिजो बिहान पनि आजै जाने त मामालाई भनेर भनेको थिएँ मैले। म जान्न कि जान्न, जान्न कि जान्न भन्दै थिएँ हो। आज बिहान पनि कुरा भएको हो क्या, माला पुऱ्याइदिन्छु भन्ने बारे रुनै आँटेको थिएँ। सो गाइज, अहिले चाहिँ म पुरै सिरियस भएर एकदम खतरा मुड, एकदम खतरा टोन लिएर म जाउँ भन्दैछु होइन। अब हेरौँ के हुन्छ, पल्लो कोठामा चाहिँ थाहा पाउँछ फेरि।
टिभी हेर्दै चाहिँ उसलाई केही थाहा छैन, हामी डाइरेक्ट गएर म चाहिँ सोफामा बसेर यसो मोबाइल घुमाए जस्तो गर्छु, उसले गर्छ गाइज। त्यसैले भिडियो चाहिँ हेर्नु होला। गाइज, टिभीमा चाहिँ होइन, यसो बाहिर के रुने स्थितिसम्म पुरा रुने तिनीहरू। सो गाइज, बहिनी चाहिँ यहाँ बसेकी छिन् होइन, पुरा टिभी हेर्दैछिन्, उसलाई थाहा छैन म एकदम सानो स्वरमा बोल्दैछु। स्मृतिभित्र चाहिँ अब मैले चाहिँ गरेको थाहा पाउँदाखेरि ऊ आउँछ अघि, हाम्रो प्लान छ नि त। अनि बहिनी चाहिँ यहाँ बसेका छिन्। अब स्मृति त्यहाँबाट आएर यसो बहिनीलाई हल्का उयो के अरे मावला जाउँ भने जस्तो गर्छन्, हेरौँ के हुन्छ। Let's see the reaction.
TV हेरेर मात्रै हुन्छ, माला जानु पर्दैन?
म त जान्न।
हिँड्छु, मामालाई जानु।
म जान्न।
किन जाउँ, माला जानुपर्छ।
म जान्न।
किन माला जानु पर्दैन?
म जाँदिनँ।
किन?
जान्न। आज सबै गाडीहरू पनि बन्द छ। म त जान्न, म त भोलि जान्छु।
गाडीहरू बन्द भएर के हुन्छ? बिर्तामोड लगेर हालिदिन्छु नि। आँखा सिबिरको गाडी बन्द भएर हुन्छ, के हुन्छ? किन?
म जान्न, म भोलि जान्छु।
भोलि जान्छु भनेर हुन्छ? स्कुल लागेको पढाइ छुट्यो कि छुटेन?
कहिलेदेखि हो स्कुल लाग्ने बहिनीको?
आइतबारदेखि, भोलिदेखि लाग्छ। अनि भोलिदेखि लाग्छ नि, यसले स्कुल नगएर हुन्छ?
ए।
म भोलि जान्छु।
आजै जाने हो। लुगा ल्याउँछु म, यसले भोलि गएर हुन्छ? यसको पढाइ छुट्यो कि छुटेन? जानुपर्छ कि पर्दैन? लुगा ल्याउँछु म।
अब तो सूर्योदय में भी कुछ ही समय शेष है।
लु, जाउँ अब।
म जान्न।
जान्न भनेर हुन्छ? हिँड्छौँ, जानुपर्छ।
म जान्न।
किन? किन नजानु भन् त?
आज गाडीहरू पनि बन्द छ।
बन्द भएर के हुन्छ त? शनिबार गाडी बन्द, शनिबारले के गर्छ? के गर्छ? के गर्दैन नि। मामालाई जानु तँलाई किन यति साह्रो परेको? लु, लु, हिँड, जान्न।
म जान्न।
केही पनि हुँदैन, हिँड न।
भइगयो त, भोलि एक दिन त रहेछ, छोड्दै नि त एक दिन।
एक दिन छोडिदिएर हुन्छ? यसको पढाइ छुटेन?
भोलि जानु।
भोलि जाने? होइन, आज जानु र भोलि जानुमा के फरक छ?
म त भोलि जान्छु।
नाटक नगर्नु, हिँड लुगा लाएर हिँड।
म जान्दिनँ।
किन जाँदिन? किन नजानु?
छोड्दै नि त, छोड्दै, बिचरा बहिनी हेर रोइसकिन्।
छोड।
एक दिनको त कुरो हो, एक दिनको।
रुने अनुहार बनाएर हुन्छ? यसले माला जानु पर्छ पर्दैन, पढ्नु पर्छ पर्दैन, यसलाई छोडिदियो भनेर हुन्छ? किन किन जान्न? लु अब लुगा लाउने त अनि जान्न भनेर हुन्छ? जान भनेर हुन्छ? किन जान्नस्? कहिलेदेखि हो रिजल्ट? कहिले लाग्छ स्कुल? रिजल्ट कहिले हो पनि थाहा छैन, स्कुल पनि जानु छैन। अनि तँलाई स्कुल जान चाहिँ यति साह्रो चाहिँ किन परेको?
म भोलि जान्छु।
भोलि जान्छु? आमामामा, उठ उठ उठ।
यत्रो दिन बसिसक्यौ त, अब जाँदा भइगयो नि होइन?
यत्रो 11 दिन बसिस् त, अस्ति असार चाहिँ बसेको कि होइन? हो कि होइन? फेरि माला जानु किन यति साह्रो परेको? माला जानु पर्छ पर्दैन? मामा
पर्दैन अरे।
माला जानु पर्छ पर्दैन? पर्छ कि पर्दैन? भोलि जाने भनेर हुन्छ? किन भोलि चाहिँ? भोलि चाहिँ किन? आज नजाने, भोलि चाहिँ किन जाने त? किन जाने भोलि?
भोलि जाने, एक दिन बस्ने अब। एक दिन बस्ने, साली भेना राति मासु सासु ल्याउने होइन, अनि पर्सि जाने।
मासु सासु ल्याएर खाने अनि जाने हो? केही बोल न, केही बोल। हँ?
मासु खाएर जाने।
उठ, नाटक नगर, छिटो उठ, उठ छिटो उठ। उभि यहाँ, उभि उभि उभि। जान्न? किन जान्न? होइन, माला जानु पर्दैन, यस्तो पाराले हुन्छ? यत्रो 11-12 दिन बसेपछि आइतबारदेखि स्कुल लाग्छ, नगएर हुन्छ तैँले? तेरो पढाइ छुट्छ कि छुट्दैन? छुट्छ कि छुट्दैन? छुट्छ कि छुट्दैन? आमा, रुन सकिन्न भइयो, के गर्नु अब? बस्ने नै हो त आज।
पठाए स्मृति, पठाए, नराखे पठाए, स्कुल लाग्न थालिसक्यो नि। मासु अब तिजमा खानुपर्छ।
होस्, अहिले साउन पनि छ, नखाने।
पठाइदे पठाइदे। गाडी बन्द छ होला आँखा शिविरको, अटोमा हालेर पनि पठाइदिनुपर्छ।
किन बिर्तामोड किन आँखा शिविरमा? बिर्तामोडमा पनि त गाडी छ नि।
म छु त, म पुऱ्याइदिइहाल्छु नि, म बाइकमा पुऱ्याइदिन्छु त।
बाइकमा पुऱ्याइदिइहाल्नुहुन्छ नि। ल उठ, छिटो उठ। कति साह्रो परेको नि माला जान भनेपछि, पढ्न भनेपछि त कति साह्रो परेको। अचम्मै भयो, अचम्मै भयो। आमाले बोलाएको बोलै हुनुहुन्छ। मैले हिजो बेलुकादेखि, हिजो दिउँसैदेखि मामालाई जाउँ शनिबार भनेको कि होइन? हो कि होइन? अनि किन यस्तो साह्रो त? अनि किन यस्तो साह्रो त? जानु पर्दैन? हँ? भोलि जाने? एक दिन बसेर चाहिँ के हुन्छ?
एक दिन बसेर साली भिनाजु भएर मासु खाने साउनमा पुरै हो कि होइन?
मासु खानु मिल्छ साउनमा?
किन मिल्दैन?
खाने कि नखाने मासु? लु आइज यहाँ, उठ। मामालाई जानु। मामालाई जान भनेपछि त रुवासी गर्नुपर्छ, रुनुपर्छ माला जानु भनेपछि। हँ? रुनुपर्छ? लास्टै हो क्या, यो चाहिँ लास्टै हो। के गर्नु अब? के गर्नु? किन नजाने? स्कुल जान मन छैन? स्कुल जान मन छ कि छैन? अनि केही बोल्दिनँ हौ, फेरि रोएर हुँदैन त। के गर्नु अब?
हाल्दैन गाडीमा, के भन्नु र?
धन्न मम्मी पनि हुन्न, नत्र त अघि स्मृतिले गाली खाइसक्थेँ।
लु हिँड्नु,
मम्मी नभएर बाँची।
लु हिँड्नु, त नरोएर हुन्छ। लु आइज, कपाल कोर्न आइज, आइज
म जान्न,
छिटो। किन किन भाग्दा हुँदैन त?
जान्न,
भाग्थ्यो जान्न क्या? किन जान्न? लु होस् न त आज एक दिन, होस् होस् ल, आज होस्, आज एक दिन ल। आमाले मार्नुहुन्छ, आमालाई फोन गरेर म भन्छु, नाटक नगर त, हिँड्छु आमालाई।
म जान्न,
किन त नगर हुन्छ? लु आइज, कपाल बाट्न आइज, आइज कपाल बाट्न आइज, कपाल बाट्न आइज, आइज।
जान्न, जान्न, जान्न,
लास्टै हो क्या यो चाहिँ, लास्टै। आम्मामामा, के साह्रो नि, किन? कपाल कोर्नुपर्छ, कपाल कोर्नुपर्छ।
गर्दैन,
किन किन नजान्नु आमालाई?
गर्दैन, जान्न, म गर्दैन,
कपाल कोर्ने उठ, रोएर हुन्छ?
म गर्दैन,
कपाल कोर्नु गरेर हुन्छ? किन रोकी?
म गर्दैन, म जान्न कपाल।
कपाल कोर्नु।
प्र्याङ्क हो, Prank prank
Prank, prank, it's just a prank. कस्तो लाग्यो बहिनी? प्र्याङ्क हो, प्र्याङ्क हो। हाँसिदेऊ। उता हेर न, उता हेर न क्यामेरा।
प्र्याङ्क।
प्र्याङ्क।
एक्कासी प्र्याङ्क गरिदिनु, म थाहा नै थियो।
सो फाइनली गाइज, आजको प्र्याङ्क भिडियो चाहिँ यसरी नै गयो होइन। I am very sorry guys होइन, I am very sorry to you नानी होइन। अनि कस्तो लाग्यो नानी तँलाई?
रमाइलो लाग्यो नि, एक्कासी प्र्याङ्क गरिदिनु भयो गाइज होइन, मलाई चाहिँ अचम्मै
रमाइलो लाग्यो? अचम्म नानी, अचम्म।
अर्कैलाई गर्ने भन्दै थियौँ होइन।
भयो।
प्र्याङ्क गरौँ कि प्र्याङ्क गरौँ भन्न,
त्यही त नि, के भन्छ, मम्मीलाई प्र्याङ्क गर्ने भन्नुभएको थियो मेन त,
प्र्याङ्क गरौँ कि प्र्याङ्क गरौँ भिनाजु, प्र्याङ्क भिनाजु प्र्याङ्क भनेर खुब उफ्रिरहेको थियो। एक्कासी हामीले चाहिँ यसलाई प्र्याङ्क गरिदिउँ क्या। अनि रियाक्सन कस्तो भयो?
उल्टै मलाई नै प्र्याङ्क।
रियाक्सन?
राम्रै भयो।
सो गाइज मजै भयो, रमाइलो भयो होइन। हजुरहरूले पनि प्र्याङ्क भिडियो भनिरहनु भएको थियो, त्यही भएर हामीले प्र्याङ्क भिडियो हजुरहरूको सामु ल्याइदिएको छौँ। I am very sorry to you मेरो बहिनी होइन। मैले चाहिँ यसरी कहिले यसरी रुवाउने गरी चाहिँ यसरी कहिले पनि भनेको थिइनँ क्या नानीलाई होइन। उहाँमा रुने गरी नै अन्तिम अन्तिममा त रोए पनि। त्यही भएर अब प्र्याङ्क भन्नै पऱ्यो, कसरी रुवाउनु बहिनीलाई धेरै बेरसम्म होइन।
So guys, like, share, subscribe, comment सबै थोक गरिदिनु होला।
यस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सनु होला र लाइक सेयर सब्सक्राइब हो कि होइन सानो नानी, एकदम इम्पोर्टेन्ट हो। त्यो चाहिँ लाइक सेयर सब्सक्राइब गरेर नबिर्सनु होला।
आज ऊ एकदम
कपाल हेर्न मेरो।
खतरा मुडमा गएको छ आज ऊ एकदम होइन। उसलाई अचम्म लागिरहेको छ क्या ऊ। अब अरूलाई प्र्याङ्क यसो यसो गर्नु, यसरी प्र्याङ्क गरौँ भनेर आइडिया चाहिँ उसले दिने हो हामीलाई होइन। पुरा आइडिया दिइरहेको थियो बिहानदेखि नै, यसो यसो प्र्याङ्क गरौँ भनेर। अन्तिममा पनि यसरी प्र्याङ्क हुँदा ऊ के छ हालखबर?
ठिकै छ।
सो गाइज बाई, फेरि पनि हामी नयाँ video लिएर आउनेछौँ।
Bye guys,
आजलाई भने एकदम दामी धमाकेदार प्र्याङ्क भएको छ होइन, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आजलाई भने
यति नै, बाई।
bye.
By.